यात्रु सहायता कक्ष शुभारम्भ कार्यक्रमले हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्छ, किनभने हामीलाई यात्रुहरू आउँदै गर्दा यात्रुहरूलाई पनि गन्तव्यमा पुग्नका लागि र हाम्रा चालक सञ्चालक परिचालकहरूलाई पनि धेरै सुविधा हुने कारणले गर्दाखेरि हामीले गर्ने महत्त्वपूर्ण भूमिका पनि हामी सङ्गठन सङ्घले मिलेर गर्ने नै छौँ र यात्रुहरूलाई पनि गन्तव्यमा पुर्याउने हाम्रो पनि चाहनासहित।
मार्गबाट जोड्ने पहिलो नाका नै काँकरभिट्टा हो। यो काँकरभिट्टा नाकाबाट यात्रा गर्ने यात्रीहरूलाई सुविधाजनक ढङ्गबाट कसरी यात्राको गन्तव्यसम्म पुर्याउन सकिन्छ भन्ने उद्देश्य राखेर यात्री सहायता कक्षको शुभारम्भ गर्नुभएको छ। म प्रमुख जिल्ला अधिकारी जो जिल्ला प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय लगायत जिल्लाका प्रशासनिक निकायहरूलाई नागरिक समाजको तर्फबाट, मेचीनगर नगरपालिकाको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हामी जुन भूगोलमा छौँ, दक्षिण एसियाका विभिन्न मुलुकसँग स्थल मार्ग जोड्ने यो नेपालको पूर्वी प्रवेशद्वार, यो सीमावर्ती सहर काँकरभिट्टामा छौँ, जहाँबाट हामी शुभारम्भ गर्दैछौँ। सम्पूर्ण नागरिकहरूको सहायताको लागि, सम्पूर्ण नागरिकको सहयोगको लागि कुनै पनि नागरिक नठगिउन्, राज्यबाट अथवा सामाजिक संस्थाबाट पाउने सेवा सुविधाबाट वञ्चित नहुन् अथवा उनीहरूले त्यहाँबाट कुनै पनि पीर मार्का अथवा पीडा बेहोर्नु नपरोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सुरु भएको छ। समस्या हामीसँग छन् र समस्या समाधान पनि गर्ने निकाय पनि हामी नै छौँ। त्यसले गर्दा आजबाट हामीले सकारात्मक सोचका साथ रचनात्मक काममा जुट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अब यो यात्रुको सजिलो विषयमा केही कुराहरू पनि राख्नु मन लाग्यो। अब अत्यधिक यात्रुहरू भारतबाट नेपाल प्रवेश गर्नुहुन्छ। प्रवेश गर्ने क्रममा एउटा विडम्बना छ, सिधो सबलाई म ध्यान आकर्षण गर्छु। अब यात्रुहरू आउनुहुन्छ, अब त्यो यात्रु यो देशको हाइवे, यो हाइवे उपयोग गर्न पाउनु भएको छैन। त्यो यात्रुहरू भन्सारभित्र सुविधा काटिन्छ या भन्सार काटिन्छ, ती यात्रुहरू त्यो भन्सारको उत्तरपट्टिबाट निकास गरिरहेको छ। यो कायम गर्ने हानिगत हुन फेरि।
यो नाकाबाट आउने सम्पूर्ण यात्रुहरूलाई, विशेष अतिथिहरूलाई हामीले चाहिँ यहाँबाट दिने सेवा प्रदान गर्ने, विशेष गरी यातायात व्यवसायी साथीहरूले, होटल व्यवसायी साथीहरूले सबैले चाहिँ स्वागत योग्य काम गर्नुपर्छ। यो हाम्रो दायित्व रहन्छ। हामी स्थानीय बासिन्दा भएको नाताले र मेचीनगर नगरपालिकाको तर्फबाट म विनम्र अनुरोध गर्छु साथीहरू सबैलाई, यो आउँदै गरेको चाडबाडले यात्रुको सङ्ख्याको चाप बढ्छ। यो चापको बेलामा सबैजनाले दुई पैसा कमाउँ भन्दा पनि यात्रुलाई सहज रूपमा चाहिँ कसरी हामीले सेवा दिन सकिन्छ त्यसतर्फ अलिक ध्यान दिउँ। पैसा त कमाइएला तर ठाउँ आफ्नो इज्जत रहेन भने के अर्थ रहन्छ। त्यस कारणले गर्दाखेरि म विशेष विशेष गरेर आदरणीय सिडिओ साहब, एसपी साहब, ट्राफिक प्रहरी कार्यालयलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कतिपय विषयहरूमा हामी भन्ने गर्छौँ गुरुजीको मात्रै दोष होला, सायद सहचालकको दोष होला, र कहिलेकाहीँ भन्ने गर्छौँ ट्राफिकज्यूहरूले राम्ररी हेरिदिनु भएन होला, त्यति मात्र पनि होइन होला जस्तो मलाई पनि लाग्छ। र कहिलेकाहीँ म स्वयं यात्रु भएर हिँड्दाखेरि म आफ्नै परिवारलाई भन्छु कमसेकम बस स्टपमासम्म हिँडेर जाउँ, त्यहाँबाट बसमा चढौँ। तर म अलिकति सोध्छु त्यसो भयो भने अनुशासनको दायरा बढ्दै जाला। तर हामी कहिलेकाहीँ कसैको भनाइलाई नकार्न सक्दैनौँ। अब परिवारका सदस्यहरूले भनिदिनुहुन्छ होइन यहीँबाट चढौँ बाबु, बिचमा गाडी रोकौँ भन्नुहुन्छ। सायद त्यो गाडी बिचमा हात उठाउँदा रोकिन्छ। हुन त त्यो पेसेन्जर पक्षबाट अथवा यात्रु पक्षबाट ठुलो कमजोरी हो, तपाईँले पनि महसुस गरेको छु। र यात्रुको तर्फबाट भन्नुपर्दा हामीले पनि कहाँ बस रोक्ने हो त्यो ठाउँमा गएर बस चढ्ने कोसिस गरिदियौँ भने पक्कै पनि दुर्घटनाको जुन कर्म छ त्यो पक्कै घट्ने नै छ।
सुरक्षित सडकको प्रत्याभूतिका लागि आजै झापा जिल्लाका 6 स्थानबाट यिनै विषयहरूमा नेपाल प्रहरी, जिल्ला यातायात व्यवस्थापन समिति, यातायात व्यवस्थापन कार्यालय, यातायात व्यवसायी, यातायात मजदुर, स्थानीय निकायहरूसँगको सहकार्यमा 24 घण्टा सेवा प्रदान गर्ने गरी जिल्लाको काँकडभिट्टा, बुधबारे, चन्द्रगढी, बिर्तामोड बस पार्क, बिर्तामोड पश्चिम स्ट्यान्ड र दमकबाट यात्रु सहायता कक्षको सेवा प्रारम्भ हुनेछ, जसमा यात्रुहरूको सहायता र गुनासोको सम्बोधन गरिनेछ। यसले दशैं र चाडबाडको समयमा आउने यात्रुहरू, चालकहरू र समग्र सडक प्रयोगकर्ताहरूको समस्या समाधानमा उल्लेख्य उपलब्धि साथै दुर्घटना न्यूनीकरण हुने अपेक्षा लिएका छौँ।
हुने ठुलो मात्रामा यो भेहिकलको मुभमेन्ट हुने र अरू गन्तव्यमा पुग्ने मान्छेहरू हामी छौँ यो चाडबाडको सन्दर्भमा। त्यसो भएको हुनाले मान्छेहरूको यो ठुलो समूहलाई व्यवस्थित गरेर आफ्नो ठाउँ पुग्नको निमित्त उपयुक्त ढङ्गले पुग्न सकुन् भन्ने उद्देश्यका लागि हामीले यो नागरिक सहायता कक्ष, यात्रु सहायता कक्ष हामीले स्थापना गरेका छौँ। यसमा सबैको भूमिका हुन जरुरी छ। उत्तिकै आफ्नो ठाउँबाट सबै स्टेक होल्डरहरू ठिक ठिक ठाउँमा सबैले काम गर्यौँ भने हामीले काहीँ समस्या हुँदैन। प्रहरीले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, ड्राइभरहरूलाई पनि आफ्नो ठाउँमा ठिक ढङ्गले ड्राइभरले काम गर्नुपर्छ, यातायात व्यवसायीहरू टिकट काउन्टरहरूले पनि ठिक ढङ्गले गर्नुपर्छ। कुनै पनि किसिमको हेरेसमेन्ट हुने ढङ्गले बिचमा एकजना को मान्छे छिर्ने भनौँ काउन्टरबाट टिकट नदिई बाहिर बाहिर गर्ने, त्यस पछाडि त्यो यात्रु अलपत्र पर्ने, त्यस्तो स्थिति हुनु हुँदैन। त्यसको लागि हामी हाम्रा प्रहरीहरू डिएस साहब पनि हुनुहुन्छ, हामी अत्यन्तै चनाखो छौँ। यस्तो स्थिति भयो भने प्रमुख जिल्लाधिकारीज्यूबाट पनि स्पष्ट निर्देशन भइसकेको छ, यस्तो कुनै पनि हालतमा यो क्षम्य हुँदैन, कसैलाई त्यो खालको ठगी गर्ने कुरा क्षम्य हुँदैन। यो कुराका लागि हामीलाई निर्देशन भइसकेको छ, यसलाई हामीले अक्षरशः पालन गर्ने नै छौँ।
र यो नाकामा हजारौं यात्रुहरू भारतबाट विभिन्न मजदुरी गरेर, दुःख गरेर केही 2-4 हजार आर्जन गरेर चाडपर्व मनाउन आउनुहुन्छ। उहाँहरूमाथि ठगी हुने, लुटिने, बढी भाडा असुल्ने र गलत टिकट, नक्कली टिकट दिने खालका गतिविधिहरू एउटा पनि हुन नपाओस्। यहाँहरू मलाई लाग्छ बजार व्यवस्थापन समिति, यातायात व्यवस्थापन समिति सबै सक्रिय हुनुभएको छ। यहाँहरूले त्यो मान्छेको समस्या बुझेर सबैलाई सहज रूपमा न्यून भाडामा अथवा नेपाल सरकारले तोकेको भाडामा गन्तव्यमा पुर्याउने व्यवस्था मिलाउनु होला। म खास गरी यहाँका देशलाई भन्न चाहन्छु, कोही पनि यात्रु लुटिएको, ठगिएको अथवा टिकट नपाएको, बुढाबुढीहरूले दुःख पाएको अवस्था नहोस्। त्यसको लागि तपाईँहरू सबै चाहिँ जवाफदेही पनि हुनुहुन्छ, जिम्मेवार पनि हुनुहुन्छ, सक्रियतापूर्वक लाग्नु भएको पनि छ। त्यो अनुसार काम गर्न म अनुरोध गर्न चाहन्छु। र कुनै पनि गुनासो आयो, कोही ठगियो, कसैले चाहिँ यात्रुलाई ठग्यो, सही गन्तव्यमा पुर्याएन अथवा गलत टिकट दियो भने तत्काल कानुन बमोजिम कारवाही गर्नलाई म अनुरोध गर्न चाहन्छु।